हेलमेट के? अब जाने हो? ल है, हाम्रो आमाहरू रेडी भएर आइसक्यो है। आज नमस्कार। आमाहरू बाबाहरू नमस्कार, नमस्कार सबै आमाहरू दिदीहरू है, सबैलाई नमस्कार। काका आउनु भएन? ए आज बिहाको भोज खान जाने हो के हो? हँ? हो? ओ गुड। आज बिहाको भोज खाने भयो दबाएर काकाले च्याट्ट सोट कोट लगाएर है। ठ्याक्क।
देशीबाट आएर आज छुट्टी भयो, अब सकिनु लाग्छ।
समाजको बाबा पार्टी पुरा दुरा समाजमा जानको लागि रेडी छ। गाडी पार्किङ गरेर पुरा बेल सेल कसेर ढाका टोपी कसेर है। एकदम ल यहाँ आइपुगेर चाहिँ गाडी चाहिँ यहाँ पार्किङ गरेर ल है, हाम्रो लमजुङ समाजको आमा पार्टी एकदम।
समाज घरमा घाँटो हेर्न आएको छु है।
ल ल ल ल ल है ल।
घरती हेर्न जाने हो।
घरती हेर्न जाने। नमस्ते नमस्ते सबैजना आमा ल झिल्ली भएर आएछ है हाम्रो आमाहरू। ल आज धुमधाम हुनुपर्छ।
नमस्कार।
ल नमस्कार नमस्कार है।
ल आज हामी दुरा समाजमा चाहिँ नि घाटो हेर्न
घाटो हेर्न आएको।
If we tried it, we can make it.
है लमजुङ समाज भवनभित्र इन्ट्री भयो हाम्रो है। र बहिनी पनि आइपुग्यो। आमामा है डेस्टिनेसनमा।
चस्मा लगाएर पुरा
ल हेलो नमस्ते।
यो मौन धारणको कार्यक्रम सुरु हुनुभन्दा पहिला म यहाँहरूलाई सम्पूर्णलाई चाहिँ जति पनि उपस्थित हुनुभएको छ उहाँलाई हार्दिक स्वागतका साथ यता स्थानमा आसन ग्रहण गरिदिन हुनका लागि पनि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
विशेष अतिथिज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू र सम्पूर्ण दुरा सेवा समाज कार्यालयका कार्य समितिका सदस्यहरू, लमजुङ समाजका सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण टिमलाई म न्यानो अभिवादन टक्र्याउन चाहन्छु र मेरो सानो अनुसारको यहाँहरू सबैलाई नमन गर्न चाहन्छु। आज हामी हाम्रो भाषा, हाम्रो संस्कार र संस्कृतिलाई
त्यही नै हामीले आत्मसात राखेर आज हामी सबैसँग हुनेछौँ र त्यसै प्रमुख अतिथिज्यू यहाँ ब्यानर उद्घाटन गरिदिनका लागि पनि अनुरोध। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। आजको यस समाजले 2570औँ यो विशेष विशेष धन्यवाद दिन चाहन्छु। फोटो सेसन गरिदिनु हुने आमा बुवा धर्मराज दुराज्यू, उहाँलाई चाहिँ म माइकमा थोरै यो कार्यक्रमको र बाह्रमासे घाँटोको बारेमा उहाँलाई विधिवत रूपमा प्रकाश पारिदिनका लागि र संयुक्त रूपमा उहाँको यो बाह्रमासे घाँटो नृत्य पनि सँगसँगै गराउनुहुनेछ र त्यस पछाडि हाम्रो शुभकामना मन्तव्यलाई जोडेर सम्मान गरेर हाम्रो औपचारिक कार्यक्रम चाहिँ हामी सक्नेछौँ र फेरि हामी अनौपचारिक यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
नमस्कार सबैलाई। दुरा सेवा समाज कास्कीका अध्यक्ष तथा आजका सभापतिज्यू, सुन्दरबजार नगरपालिका 11 वडा अध्यक्ष, आजको प्रमुख अतिथिज्यू, दुरा सेवा समाज कास्कीका अतिथिज्यू, सब उपस्थित सबै आमाबा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार। दुरा सेवा समाजले 4 वर्षदेखि बाह्रमासे घाँटो लगाउन सुरु गर्यो। खास यतिखेर नचाउनु पर्ने चाहिँ सती घाँटो, उसुन्डा घाँटो हो। र।
साफाद्वारा चाहिँ सम्मान गरिरहेका हामीले यो दृश्य देखिरहेका छौँ। जीवनमा हामी एउटा जन्मेपछि मर्नुपर्छ, धर्म सत्य कुरा हो। यो जन्म र मृत्युको अन्तरमा जुन जीवन भनिन्छ, यो जीवनको अन्तरालमा आफ्नो बुद्धि, विवेक, क्षमता हरेक चिजले चाहिँ हामीले सबैजनालाई चाहिँ एक अर्काप्रति चाहिँ मनमोहन र आफ्नो कला, आफ्नो कला, आफ्नो क्षमतालाई चाहिँ हामी प्रस्तुत गर्नेछौँ। र कसैले लिखित रूपमा चाहिँ प्रमाणित गरेको हुन्छ भने कसैले हामीले आफ्नो सामाजिक अभियानकर्ताको रूपमा चाहिँ हामीले गरेका छौँ र आफ्नो योगदान दिएको हुन्छ। पूर्व अध्यक्ष आदरणीय हामीले वरिष्ठ सांस्कृतिकविद भनेर आदरणीय पूर्व अध्यक्ष एवं भनेर हामीले चिन्ने गर्छौँ। आदरणीय बुद्धिमान दुलाज्यूलाई उच्च सम्मान पनि हामी गर्न चाहन्छौँ, किनकि उहाँले उहाँको यो जन्मोत्सवलाई हिरक जन्मोत्सवको रूपमा आफ्नै जन्मथलो एउटा लमजुङ जिल्लाको भव्य रूपमा प्रदर्शन भएको र यहाँहरू जति पनि उपस्थित हुनुहुन्छ उहाँहरू चाहिँ सम्पूर्ण चाहिँ सरिक भएर त्यो माहौल, त्यो दिनलाई एकदमै गरिदिनु भयो। विशेष धन्यवाद दिन चाहन्छु। उहाँको इतिहासकालमा एउटा लेखको हिसाबले एउटा लोक प्रतिष्ठानबाट एउटा अभिनन्दन ग्रन्थ भनेर उहाँले एउटा पुस्तक पनि प्रदर्शन।
हो, मजाले खानु है, नलजाइकन नलजाइकन छुटुक्क। ल, हाम्रो लमजुङ समाजको बाबाहरूले चाहिँ खाजा दिँदैछ। मजाले खानु है दिदी।
ए मजाले हालेछ।
अलिक कम भयो जस्तो छ।
कम भयो, अहिले हाम्रो कमाउनु भने आइहाल्छ नि।
हो। अलि दबाएर खानु है, अब ड्युटीमा फेरि खान पाउन्न यसरी दबाएर है एकदम ट्याक्क। अरे भिडियो तपाईँको लागि यहाँ भिडियो बनाउँदै बसेको छु त म यहाँ। ट्याक्क हार्टिङको लागि उता फेरि है, ओ उता पारी, राखोला पारी, राखोला पछाडि।
वैशाख 19 गते बासी पूर्णिमाको दिन, हिजो बुद्ध जयन्ती दिन थियो भने आज हामी बासी पूर्णिमाको दिन भनिन्छौँ। यस बासी पूर्णिमा दिनको बुद्ध जयन्तीको अवसरमा आज हाम्रो यहाँका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र पूर्व अध्यक्षज्यू तथा सल्लाहकारज्यूहरू र मञ्चमा सांस्कृतिक गुरुबाज्यूहरू, सांस्कृतिक सभाको अध्यक्षज्यू, बुद्धिजीवी तथा महानुभावहरू र साथमा लमजुङ समाज सिङ्गो परिवार र
लमजुङ समाजका आमाहरूद्वारा दुरा समाजका बाबाहरूलाई सम्मान कार्यक्रम गर्दै हुनुहुन्छ। यो हाम्रो रीतिथिति परम्पराको हिसाबले चलिआएको कुरा हो र
धन्यवाद छ कार्यक्रम सञ्चालक कास्की जिल्ला। 2570 बुद्ध जयन्ती समारोहको अवसरमा यो बाह्रमासे घाँटो कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि सुन्दरबजार नगरपालिका वडा नम्बर 11 को वडा अध्यक्ष भाइ ओम श्रेष्ठ र पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, दुरा सेवा समाज आमा समूहका अध्यक्षज्यूहरू, आमा समूहका अध्यक्ष एवं सम्पूर्ण एवं उपस्थित सम्पूर्ण बाआमा, दाजुभाइ, दिदीबहिनीहरू सबैमा न्यानो अभिवादन सहितको यहाँ म स्वागत गर्न चाहन्छु। आज हामी 2083 सालको यो सुरुवातमै बुद्ध घाँटोलाई भव्य र सभ्य ढङ्गले सफल पार्ने काममा यहाँहरू सबै जुट्नु भएको छ। सबैलाई मेरो व्यक्तिगत यहाँहरूमा शुभकामना। कार्यक्रम भयो हुनाले गुरुबा, अन्य सहयोगी गर्रा भाइहरू सहयोग भएर यो कार्यक्रम सञ्चालन हुने गर्दछ। यो यहाँसँग अवगत भएकै कुरो हो। र पनि हामीसँग अहिले यो, तर पनि कास्की जिल्लाले यो किसिमको माहौल बनायो। अनि वातावरणमा यहाँहरूको अटुट सहयोग रहने अपेक्षा गर्न चाहन्छु र यहाँको यो सहयोगको लागि, यहाँहरूको यो निरन्तरताको लागि, यहाँहरूको हरेक संस्कारहरू हामीसँग टक्कर छ, त्यसलाई रूपता दिनको लागि कार्यक्रम भव्य र सभ्य ढङ्गले सफल पार्न यहाँ सबैको सहयोगको अपेक्षा।
विशेष विशेष म धन्यवाद दिन चाहन्छु लमजुङ समाजलाई र अहिले गुरुबाबाहरूलाई उहाँहरूले सम्मान गरिसक्नु भएको छ। चाहिँ गुरुबा गुरुआमालाई म अनुरोध गर्न पनि म चाहन्छु र त्यसै सन्दर्भमा यस बाह्रमासे घाँटो कार्यक्रममा सहयोगको लागिमा निवर्तमान लमजुङ समाजका निवर्तमान गुरुआमा भनेर हामीले चिनिने मिना गुरुज्यूलाई पनि।
ल, घाँटो सारेर नानीहरू आयो है, दान थाप्दै। यता, यता। ल।
सबैले सम्मान गरिदिनु होला। उत्कृष्ट
यो प्रदर्शन, उत्कृष्ट यो नृत्यको लागि हामीले उहाँलाई ससम्मान गर्दैछौँ। त्यसै गरी घाटु नृत्य केसी दुराज्यू प्रशिक्षकको रूपमा चाहिँ हुनुहुन्छ, उहाँलाई पनि म सम्मानको लागि म अगाडि बढाउन चाहन्छु।
हाम्रो फाइनलमा इन गर्नको लागि बाबा पनि आइपुगेको छ यहाँ।
केसी दुराज्यू, धर्मदाताज्यू, कृपया तपाईँ पनि आएर यो माइको चिनो बुझिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँले दिनुभएको योगदान अविस्मरणीय रहनेछ। सदैव उहाँले यो माइको चिनो लिइसक्नु भएको छ। र त्यसै सन्दर्भमा
भगवतीलाई ओरसी परोसी नागवारेको हारा धैर्यपूर्वक यो कार्यक्रम हामीलाई नराखिदिएको भए हामीले गीत जानेर पो के थियो र, हामीले के भन्थ्यो र, हामीले केही जान्दैनथ्यौँ। त्यसो भएको हुनाले दुईटा साफा मेरो यता साफा ल्याइदिनु होला, दुईटा साफा ल्याइदिनु होला र लमजुङ समाजको अध्यक्षज्यूलाई पनि अगाडि आइदिन अनुरोध गर्छु भने हाम्रो दुरा समाजको अध्यक्ष गोविन्द गुरुङज्यूलाई पनि मञ्चमा आइदिन अनुरोध गर्छु। दुवै जस्तो खोलामा गएर गिदाको जस्तो अँध्यारोमा काम कसैले देख्दैन।
धेरै धेरै धन्यवाद। समाजको नेतृत्व गरिरहनुहुने आदरणीय व्यक्तित्वहरूलाई उच्च सम्मानको साथ यहाँ सम्मान गरिएको छ। त्यस सन्दर्भमा विशेष विशेष धन्यवाद दिन चाहन्छु। र अबको यो हाम्रो
ए खोइ अङ्कलको खोइ खाना खोइ हो, त्यस्तो हुँदैन नि, यहाँ ल्याउनु पर्छ नि। ए एकदम एकदम हो, एकदम एकदम हो, खोइ खाएको जस्तै भएको छ आज। के कुरा चल्दैछ, के कुरा? ल ल भात खाने होइन के हो? के हो? सितमको साथमा